आले भन्छ, यहाँ घोडा देख्न सक्नुहुन्छ।
घोडा। उतै झरौँ।
झर न, के हुँदैन।
कसरी झर्नु धुलोमा?
एकदमै च्यालेन्जिङ अफ रोड राइड रहेको थियो।
स्कुटीको लागि एकदम गाह्रो कुरा चाहिँ बलौटामा चाहिँ एकदम धेरै गाह्रो हुन्छ चिप्लिने, अनि त्यसपछि नतान्ने। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। अब त झर्नै पर्छ।
कहाँ हिँडेको हौ?
फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो नेक्स्ट भ्लगमा। योभन्दा अगाडिको तपाईँहरूले भ्लगमा अफ रोड स्कुटर राइडको चाहिँ तपाईँले देखिसक्नु भएको छ। यसको चाहिँ पार्ट 2 हो। एकदमै हुन्छ नि, जुन टाइममा हामीले त्यो पार्ट 1लाई हामीले छोडेका थियौँ, अबको पार्ट 2मा अझ एडभेन्चर रहेको छ। सो इन्जोय the video. के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। एकदमै च्यालेन्जिङ अफ रोड राइड रहेको थियो। So thank you so much guys. कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। सँगै विशाल राई भ्लगलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त। Thank you.
यता ढल्किन खोज्छ, खुट्टा फ्यात्तै टेक्दियो अनि चाहिँ लड्दैन। जान्छ।
अब भुटन दाइले दिइहाल्ने रहेछ, टिकटकमा नलगाऊ है, बरु छिटो आएर दिइहाल्ने तिमी।
ल।
आहाले आइपुग्न लाग्यौँ, आहाले आइसक्यो। यो ठाउँ चाहिँ आहाले भन्छ। यहाँ घोडा देख्न सक्नुहुन्छ गाइस,
घोडा घोडा कता हौ?
घोडा खच्चड पनि हुनसक्छ।
एउटा देखेर घोडा जस्तो लाग्यो
खच्चड रहेछ है।
घोडा घोडा
म पनि चिन्दिनँ एकदम। यतातिर बसौँ ल एकछिन, बसौँ न, बसौँ एकछिन झर।
बस्नु है त।
A few moments later.
अब हामी पनि उकालो अब फेरि लाग्दैछौँ यहाँ आहालेदेखि। यहाँदेखि हामी डाँडा खर्क पुगेर चाहिँ
घर त उनीहरूको घर चाहिँ कहाँ माथि नै हो?
हाम्रो ऊ कोट गाउँ भन्छ कि।
उनीहरूको कोर्नु त्यो उको चाहिँ
कसको?
स्कुटीको चाहिँ
लिलीमा।
हो। लिलीमा पनि छ
त्यही एक घर।
उनीहरू मात्रै हो र। कति लिलीमा गाउँ पनि राम्रो पो रहेछ है।
राम्रो छ नि, एयरपोर्ट राख्ने पो कुरा थियो त त्यहाँ त।
है,
स्कुटीले छेउमा चाहिँ तानेन भने
तेल हेर त कति
सुरेशले त्यत्रो चलायो होइन।
उताको त यहाँ पनि के यो बाटोमा कस्तो खालको
अस्ति हामी आयौँ अनि
अघिको र अहिलेको मात्रै हुन्छ। अब
के साह्रो चाहिँ यो पलाएको हौ आमामामा। हो, म त नि अनि ससुराली आएर उता उतै जानु पर्छ क्या हौ।
घरै नआउने आउँछ नि।
साला गाडी म पनि उता उतै बस्छु र भन्छ। आइ
केमा आउँछ?
हात भएर साला तानिँदैन त यार। एकछिन है, यहाँ पुछौँ है, यहाँ अड्क्यो भने त जाँदैन त।
त्यही गाह्रो नि चलाउनु त। आमा आइया, झन्डै खुट्टा गयो हौ मेरो। यहाँदेखि होइन,
गाडीहरूमा आउँदा ढिलो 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 नसक्नु।
होइन बाटै अनि बनाएको छैन, अरू बिग्रेको होला। हामी उतादेखि जानुपर्छ। अब यस्तो छ एकैछिनै
सर्किन के गर्नु?
एकैछिनै लु झर
उतै झरौँ।
झर न, केही हुँदैन।
होइन, कसो झर्नु ढिलो? त्यो त खप्पै लाग्छ लु।
पहिले हाम्रोतिरको जस्तो रहेछ क्या अहिले,
धुलो धुलो के माथि। म त कस्तो कालो लडेको के हो?
लडेको पनि होला। भरे यतिको स्पिडमा ल्याउन पाइँदैन यो ओह्रालो।
अह, अफरोडै
हेर त उकालो नि यस्तो साह्रो परिरहेछ। आमामा, यो स्पिडमा आयो भनेदेखि चाहिँ यसरी आउँछ क्या। देख्यौ नि, तर यहाँनिर चाहिँ अब चढ्दैन होला मेरो विचार। आयो।
अरे
खुट्टा दुखेर मरेर आयो। यो स्पिड ब्रेक भयो भनेदेखि अनि चल्दैन, अनि तान्दैन।
तर अब त ल्याउनु हुँदैन।
अब त नल्याउने नि।
डर लाग्छ।
लु झर अड्क्यो।
अड्क्यो झर्नु।
My lord, गाह्रो भयो।
भयो। टर्निङ काट्दैन के यसले, त्यस्तो धेरै धुलो हुन्छ होइन, अनि यसलाई छेचेलेर ल्याउनुपर्छ। त्यही भएर गाडी स्कुटी। तर म कसरी पुगेँ जस्तो लाग्छ यार त्यो। यस आऊ ल।
कतिको चाहिँ खुल्छ
टायर त त्यस्तो साह्रो त खुइलेको छैन, तर पछाडिको खुइले जस्तो छ कि, अगाडिको त त्यस्तो खुइलेको छैन होइन। मेन ऊ चाहिँ सकियो अब, मेन धुलो सकियो अब त। अब यहाँ चाहिँ तान्छ तान्दैन भन्ने हो कि।
ए म त झरिहालेँ नि। सरको
आमा लु आऊ भयो। सो गाइज अब चाहिँ हामी मरितरी एकदमै झरी झरी कहाँनिर आइपुग्यौँ भनेदेखि एयरपोर्ट।
के गरेको कान्छा?
अघि प्लेन कति बेला आएको थियो कान्छा? कति घन्टा? 3 घन्टा अगाडि। सो हामी यहाँ खानी डाँडा एयरपोर्ट
कुरा गर्ने बित्तिकै यतातिर आउने।
हामी डाँडा एयरपोर्ट आइसकेका थियौँ। खानी डाँडा एयरपोर्टदेखि हामी उकालो लाग्दैछौँ गाइज। मेन चाहिँ एकदम स्कुटीको लागि एकदम गाह्रो कुरा चाहिँ बलौटामा चाहिँ एकदम धेरै गाह्रो हुन्छ चिप्लिने, अनि त्यसपछि अनि नतान्ने, पावरले पिकअपै लिँदैन, एकदम गाह्रो हुन्छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। अब
भएन नि, भएन।
एकछिन एकछिन गएको थिएँ नि। सो यस्तै हुन्छ, एकदम गाह्रो। यो पारीको गाउँबाट चाहिँ हामी आएको हो, रातमाटा।
जस्तो लागेको होला एकछिनै।
हल्का हल्का देखिरह होला। भयो
अँ कति धेरै हौ म त। जाँदैन बाबा, धेरै रहेछ हुन्छ हो।
एकछिन न, कति तान्छ तानिराखोस्।
मलाई जस्तो त यहाँ चाहिँ फर्स्ट टाइमै यसरी चलाउनु परेको है।
पिकअप एकदम धेरै तान्नै छोडेछ।
भर्खरै।
आयो my lord, म मरेँ।
सानो हौ, रत्न हो है।
हत्तेरिका, यहाँ पनि छ नि त फेरि,
कति हो टर्निङ पनि
अब त झर्नै पर्छ।
कहाँ हिँडेको हौ? कहाँ हो घर? कस्तो धेरै लाग्यो? कस्तो लाग्यो?
My lord,
उनीहरू दुईजना चाहिँ के खालको रहेछ? को मम्मी जस्तो चाहिँ को छ, बाबा जस्तो को छ?
सुन न, कटुवालले किन सुँगुरको मासु खानु हुँदैन बुनु?
थाहा भएन, खानु हुँदैन भने
खानु चाहिँ मन लाग्छ कि लाग्दैन? लाग्दैन?
बानी भइसक्यो। तिमी मम्मी जस्तो छौ?
कति मिठो हुन्छ नि त।
तिमी चाहिँ मम्मी जस्तै छौ हो? एक फाल्टो फाल्टै छौ?
ओ गाइज, अब चाहिँ साप्सु खोला आइपुगेको अवस्था। साप्सु खोला हाम्रो खोटाङ जिल्ला दिप्रुङ चिचेमा गाउँपालिका।